Sponsored by
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा विशेष गरी नयाँ सरकार बनेको छ मुलुकमा। नेपालमा यति बेला रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्नु भएको छ र हिजो मात्रै उहाँले आफ्नो मन्त्री परिषद पनि गठन गर्नु भएको छ। नयाँ सरकार पाएको छ। नयाँ सरकार सँगसँगै 24 घण्टा नबित्दै यति बेला कार्की आयोगले तयार पारेको जुन प्रतिवेदन सार्वजनिक भएको छ त्यसलाई आधार मानेर यो सरकारले जुन केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीलाई जरुरी पक्राउ पुर्जीको आधारमा पक्राउ गरेको छ र सँगसँगै नेपाली कांग्रेसका तत्कालीन गृहमन्त्री नेता हुनुहुन्छ रमेश लेखक, दुवैजनालाई भक्तपुरबाट पक्राउ गरिएको छ। यो पक्राउलाई कसरी हेरिएको छ? अहिले चारैतिरबाट चौतर्फी रूपमा आफ्ना टिक्का टिप्पणीहरू जनस्तरबाट, राजनैतिक दलबाट, विज्ञहरूबाट, अधिवक्ताहरूले पनि बोलिरहनु भएको छ। आज हामी विशेष गरी वास्तवमा यो घटना जसरी भदौ 23 र 24 गते घटेको घटना, त्यसपछि गौरीबहादुर कार्कीको प्रतिवेदन जसरी तयार पारेको थियो सार्वजनिक भइसकेपछि लगत्तै सरकारले 24 घण्टा नबित्दै यो प्रकारको कदम चालेको छ। यो कदम पछि अहिले आएका टिक्का टिप्पणी र कानुनले के भन्छ, यो कतिको जायज छ, यो कतिको स्वाभाविक छ, सान्दर्भिक छ, अब कानुनी बाटो के हुन्छ, आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, संविधान सभा सदस्य हुनुहुन्छ एकराज भण्डारीज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा यो घटनाबाटै म जोड्न चाहन्छु। मुलुकले नयाँ सरकार पायो, पाउँदा पाउँदै लगत्तै जुन जेनजी मुभमेन्ट भदौ 23 को जुन प्रतिवेदन सार्वजनिक भएको छ त्यसलाई आधार मान्दै जरुरी पक्राउ पुर्जी भन्दै गुन्डोबाट चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पक्राउ गरिएको छ। यो घटनालाई यहाँले चाहिँ कसरी लिनुहुन्छ?
धन्यवाद। सर्वप्रथम तपाईँले सुरुमै मुलुकले नयाँ एउटा स्थायी प्रकारको सरकार पाएको छ भन्नुभयो, त्यसको लागि म यो नयाँ सरकार छ, सरकारको नेतृत्व सबैलाई आफ्नो जुन कार्यकाल छ त्यो कार्यकाल सफलतापूर्ण तरिकाले सम्पन्न होस् भनेर आज पहिलो दिनै भावनाले, दोस्रो दिन भावनाले सरकार बनेको म सरकारको नेतृत्वलाई सार्वजनिक उसबाटै चाहिने मिडियाबाटै हार्दिक शुभकामना व्यक्त गर्दछु।
हजुर हजुर हजुर
पहिलो कुरो कारण मुलुकले एउटा धेरै समयपछि स्थायित्वतिर लागेको देखिन्छ, त्यो म शुभकामना दिन्छु। दोस्रो कुरा, आज बिहानैदेखि रातिदेखि नै मिडियामा पनि आइराखेको कुरो हो, सार्वजनिक उसमा पनि चाहिने सञ्जालमा पनि आइराखेको कुरो हो, पूर्व प्रधानमन्त्री केपी ओलीलाई निवासबाटै पक्राउ गरिएको र पूर्व गृहमन्त्री रमेश लेखकजीलाई पनि निवासबाटै गिरफ्तार गरिएको कुरा आयो।
हजुर
मेरो पनि ध्यान आकर्षण हुनुपर्ने स्वाभाविकै हो।
हजुर
यो विषय मूलभूत रूपमा कानुनी भन्दा पनि बढी राजनीतिक छ, राजनीतिक विषय हो यो मुख्य विषय राजनीतिक विषय हो।
हजुर। ए, कानुनभन्दा राजनीति बढी जोडिन्छ है?
तर राजनीतिक विषय भए पनि फेरि कानुन अनुसारै हुन्छ यी सबै कुराहरू, होइन? प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई अथवा राजनीतिक दलका मुख्य नेतालाई यस्तो अवस्थामा कारवाही गर्ने दुईटा विधि हुन्छन्। जस्तो कर्मचारीलाई पनि कारवाही गर्दाखेरि दुईटा विधि हुन्छन्।
हजुर
एउटा उसले गरेको फौजदारी कसुरमा फौजदारी कानुनले व्यवस्था गरे अनुसार सजायको भागी हुनुपर्छ, सरकारी कर्मचारी, सुरक्षाकर्मी जोसुकै।
हजुर
एउटा उसलाई विभागीय सजाय हुनुपर्छ। विभागीय सजाय भनेको उसलाई त सार्वजनिक पद दिएको हुन्छ नि, त्यो पदबाट निलम्बन गर्नु पर्यो, विभागीय सजाय भन्छ त्यसलाई।
हजुर
अब प्रधानमन्त्रीको हकमा विभागीय सजाय भनेको के हो? गृहमन्त्रीको हकमा विभागीय सजाय भनेको जनताले दिने सजाय हो, जुन सजाय उहाँहरूलाई दिइसकेका छन् भर्खरैको निर्वाचनमा जबकि निर्वाचनभन्दा अगाडि भएको त्यो चाहिँ दुखद घटना थियो, त्यो घटनामा दोषी हुन् भनेर जनताले निर्णय गरेरै उहाँहरूलाई विभागीय सजाय गरेर त्यो पदबाट तिमी अयोग्य छौ भनेर जनताले त्यसबाट चाहिँ सजाय पाइसकेको अवस्था बिल्कुल हो।
हजुर। फागुन 21 को त्यो निर्वाचनबाट दण्ड दिए जनताले, हो, जरिवाना तिराए भनौँ न।
हो, त्यो त जनताले दिएको दण्ड, त्यो फौजदारी दण्ड होइन, त्यो विभागीय सजाय हो, विभागीय दण्ड पनि पदीय दण्ड हो त्यो।
हजुर हजुर हो,
उनले लिएको जिम्मेवारी र पदबाट जनताले च्युत गरिदिए, जनताले निलम्बन गरिदिए, जनताले त्यसबाट निष्कासन गरिदिए।
निष्कासन गर्दै।
यो एउटा सजाय उहाँहरूलाई दिइसक्यो, जनताले दियो, जनता नै उहाँको लागि। दोस्रो सजाय भनेको त्यतिले त एक्सक्युज हुँदैन। आफ्नो पदमा रहँदाखेरि पदको दुरुपयोग गरेर कुनै फौजदारी कसुर कसैले गर्छ भने त्यो त्यत्तिकै विभागीय सजायबाट भएर मात्रै उन्मुक्ति हुँदैन। अब फौजदारी कसुर सम्बन्धी कानुनले तोकेको सजायहरू पनि भुक्तानी गर्नुपर्ने हुन्छ।
ए
यो कानुनी व्यवस्था जुनसुकै होस्,
ए हजुर
त्यो राष्ट्रको महत्त्वपूर्ण पदमा बसेको होस् जुनसुकै, अथवा तल्लो तहको कार्यालय सहयोगी होस्, अथवा जुनसुकै सार्वजनिक ठाउँमा बसेको होस् वा नबसेको होस्, वा जनताको तह जोसुकैलाई पनि फौजदारी कसुर गर्ने छुट हुँदैन।
हजुर
त्यो गरे बापत कानुनले तोकेको प्रक्रिया अपनाइकन उसलाई पक्राउ गर्ने, अनुसन्धान गर्ने, उसलाई चाहिँ बयान लिने, उसलाई प्रमाणहरू पेश गर्ने मौका दिने र त्यति गरिसकेपछि प्रमाणहरूको परीक्षण गरेर सम्बन्धित निकायले उनलाई यो मान्छे यो कारणले यो कानुनअनुसार सजायको भागी हुनुपर्छ भनेर मुद्दा दायर गर्ने र मुद्दा दायर गरेर अदालतले परीक्षण गर्ने र प्रमाणका आधारमा दोषी वा निर्दोषी करार गर्ने, त्यो अदालतले गर्छ।
हजुर। अब यहाँ के छ भने नि जरुरी पक्राउ पुर्जी भनिएको छ, कानुन पुग्या छ त, प्रक्रिया पुग्या छ त?
हो, म त्यतैतिर आउँदैछु सचिता, हो म त्यतैतिर, म त्यो ब्याकग्राउन्ड गर्नु म त्यतिर आउँछु।
हजुर
त्यो हो। अब यसमा पहिलो कुरा प्रतिवेदन त सार्वजनिक भयो, यसको मूल कुरा त प्रतिवेदन हो, प्रतिवेदन हो नि।
हो,
प्रतिवेदन फौजदारी कानुनको हिसाबले प्रतिवेदन एउटा FIR हो, फर्स्ट इन्फर्मेसन रिपोर्ट, अर्थात् हामी त्यसलाई नेपालीमा जाहेरी दरखास्त भन्छौँ।
हजुर हो,
जाहेरी दरखास्त सरहको एउटा सूचना हो। हाम्रो कानुनमा कसैले फौजदारी कसुरमा संलग्न भयो भने सबभन्दा पहिला त्यसलाई यो कसुरदार यो कारणले हो भनेर सूचना दिनुपर्छ। सूचना नदिए पनि स्वत त्यो निकायले, प्रहरीले वा सरकारका निकायले वा जोसुकै जनताले थाहा पाएर पनि सम्बन्धित ठाउँमा यो मान्छेले यो कसुर गर्यो भनेर सूचना दिनुपर्छ। त्यो मौखिक पनि दिन सकिन्छ, मौखिक दियो भने प्रहरीले लेखेर राख्नुपर्छ, लेखेर त्यसलाई जाए।
हजुर
तर यो त प्रतिवेदनको रूपमा आयो, यत्रो ठुल्ठुलो 800-900 पेजको होइन हो।
हो हो। गौरीबहादुर कार्कीले तयार पारेको केही समय लगाएर मा
गौरीबहादुर कार्कीको नेतृत्वको जुन समिति हो त्यो समितिले तयार गरेको समितिको त्यो प्रतिवेदनमा मैले हेरेँ, उहाँको बारेमा जस्ताको तस्तै एउटा लाइन मैले टिपोट गरेको छु, म तपाईँलाई सुनाउँछु, सार्वजनिक रूपमै सुनाउँछु।
प्रतिवेदन।
केपी ओलीलाई के कसुर, के उहाँले कसुर गर्नुभयो भन्ने कुरा जस्ताको तस्तै प्रतिवेदनमा कन्क्लुड गरिएको एउटा शब्द छ। त्यो भनेको उहाँले समयमै सजगता अपनाएको भए क्षति कम हुन्थ्यो, त्यसैले सुरक्षा स्थितिबारे जानकारी हुँदा पनि प्रधानमन्त्रीबाट समयमा नै आवश्यक पहल भएको देखिँदैन।
हजुर
यही हो कसुर, यति हो कसुर, यही हो।
त्यति हो कसो
त्यसको समयमा एकता, अरे सजगता नअपनाएको कुरा आदि इत्यादि त्यो त अब त्यो डिटेलमा होला पाउनुहोस् है।
लापरवाहीका कुराहरू आए। हजुर
तर लेखेको कुरो के हो भने समयमा सजगता अपनाइएन, त्यो अपनाइएको भए यो घटना हुन्न थियो र चाहिँ के भनेदेखि पहल रोक्नको लागि पहल गरिएन, सजगता अपनाइएन, दुईटा कुरा, समयमा सजगता अपनाइएन, रोक्न पहल गरिएन आरोप।
प्रयास भयो। हजुर
अब रमेश लेखकजीलाई लागेको आरोप के हो भने त्यसको प्रतिवेदनको 671 पेज नम्बरमा छ, अर्कोमा छ, त्यसमा के छ भने 23 गतेको घटना गृहमन्त्री लगायत त्यो चाहिँ के भनेदेखि सावधानीपूर्वक लिएको, सजगतापूर्वक लिएको देखिएन, फिल्डमा समन्वयको कमी भयो, सुरक्षा स्थितिबारे जानकारी हुँदा पनि गृहमन्त्री जस्तो जिम्मेवारी व्यक्तिबाट समयमा नै आवश्यक पहल नभएको देखिन्छ।
हजुर हजुर
यो दुईटा व्यक्ति उहाँहरूलाई यो लगाइयो हो।
यो आरोप छ।
अब यो लगाएपछि अब यहाँ अहिले जुन जरुरी पक्राउ पुर्जी गरियो भनियो नि, त्यसमा त फौजदारी कसुरमा कुनै फौजदारी कानुनको कुनै दफा नै कोट गरेर अथवा यो कसुर हो भनेर किटेर भन्नुपर्छ। त्यो भन्नलाई सार्वजनिक रूपमा आए अनुसार मुलुकी फौजदारी संहिताको दफा 181 र 82, 181 र 182 को कसुरमा चाहिँ के भनेदेखि उहाँलाई चाहिँ सजायको प्रस्ताव गरियो।
मेल खायो त प्रतिवेदन र त्यो उसमा मेल खायो, अब मिल्यो त कुरा।
त्यसमा के भन्छ 81मा हो अब तपाईँले ठिक कुरा ल्याउनु भयो।
हजुर
181मा के भन्छ भने कुनै व्यक्तिले लापरवाही गरेर कुनै व्यक्तिको ज्यान गयो भने, अर्को 82मा के भन्छ कुनै व्यक्तिले हेलचेक्रै गरेर त्यसको व्यक्तिको ज्यान गयो भने, अब यो कुरो लापरवाही र यो कुरो मान्छे मार्नेका सन्दर्भमा, अरू होइन है, ज्यान मार्ने मुद्दा हो नि, मान्छे मार्ने सम्बन्धमा केपी ओलीको लापरवाही के थियो, हेलचेक्राइ के थियो, रमेश लेखकको हेलचेक्राइ के थियो, त्यो के थियो भन्ने सम्बन्धमा त्यही कसुर।
हजुर हो हो।
अब त्यसमा के छ, लापरवाही गरे मारेको भए कम्तीमा 3 वर्षको सजाय र बढीमा 10 वर्षको सजायको व्यवस्था छ कानुनमा, त्यो प्रस्ताव।
हजुर। अह।
यदि हेलचेक्राइ गरेको हो भने त्यसमा बढीमा 3 वर्षसम्मको सजाय छ, त्यसमा सजाय 30,000 रुपियाँ जरिवाना पनि भन्ने छ।
हजुर।
यो दुईटा आरोप यदि लागेको हो भने यसको सम्बन्धमा के भने चाहिँ जस्तो हिजो सरकार बन्यो, यो सार्वजनिक भएको त पहिलेकै सरकार हो, सुशीला कार्कीको नेतृत्वमा हुँदाखेरि सरकारमा हो होइन।
हो।
सामान्य रूपमा कानुनमा के छ भने यदि जाहेरी दरखास्त दर्ता भयो भने पहिलो रिपोर्ट हुन्छ नि, त्यो इन्फर्मेसन, यस इन्फर्मेसन प्राप्त भयो भने त्यो जाहेरीका सम्बन्धमा केही कुराहरू लेखेर, जस्तो कुन व्यक्तिलाई व्यक्तिको परिचय खुल्नु पर्यो, के कसुरमा कसुरको खुल्नु पर्यो, के उसले कसुरमा कस्तो भूमिका निभायो त्यो पनि गर्नु पर्यो, त्यो भूमिका निभाएको प्रमाण के छ त्यो प्रमाण पनि उल्लेख गर्नु पर्यो।
हजुर। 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 हजुर।
पक्राउ नगरी नहुने कारण के छ त अहिले? जस्तो हिजो पक्राउ नगरेको आज गर्ने, आजभन्दा 2 घन्टापछि गर्दा के हुन्छ, 3 घन्टापछि गर्दा के हुन्छ,
हो। होइन, एक महिनापछि गर्दा के हुन्थ्यो होइन?
अथवा 2 दिनपछि गर्दा के हुन्छ, त्यो कुरा पनि हाल्नु, त्यो राख्नु पनि पर्यो, त्यो पनि राख्नु पर्यो।
हजुर। तर 24 घन्टा नबित्दै गर्यो। हो। हजुर।
आज यति समय पक्राउ नगर्दा यो हुन्छ, के हुन्छ, भाग्ने र उम्किने सम्भावना हुन्छ, प्रमाणहरू लोप गर्ने सम्भावना हुन्छ।
अँ।
त्यो कसरी हुन्छ यति कुरा उल्लेख गरिसकेपछि त्यो कुरा लेखेको एउटा प्रतिवेदन तयार गर्नुपर्छ प्रहरीले। त्यो प्रतिवेदन तयार गरिसकेपछि सबभन्दा यो मान्छेलाई पक्राउ नगरी नहुने भयो भनेर त्यो प्रतिवेदन सहित उल्लेख गरेर त्यो मुद्दा हेर्ने अधिकारी भनेको काठमाडौँ जिल्ला अदालत हो, भक्तपुर भए भक्तपुर जिल्ला अदालत हो।
ए। हजुर।
जुन ठाउँमा घटना भएको हो त्यही ठाउँमा, कुन ठाउँमा हो, पक्राउ गरेको ठाउँ भक्तपुर पर्यो, तर अपराध भएको ठाउँ त सिंहदरबार यदि हो भने तर भक्तपुर पनि त होला नि, कहीँ मान्छे केही भयो होला नि, त्यहाँ पनि होला नि, जे होस् काठमाडौँ हो भने काठमाडौँको जिल्ला अदालतमा त्यो निवेदन दिनुपर्छ, सम्बन्धित प्रहरीले सरकारी वकिल मार्फत लैजानुपर्छ।
त्यही ठाउँमा। हजुर। हो, गुन्डु पर्यो। काठमाडौँ हो नि त।
त्यो के लिनुपर्छ, यो मान्छेले यो अपराध गरेको, यो यो कारण गरेको, यो कसुर लागेको हुनाले यस्तो इन्फर्मेसन सूचना आएको हुनाले हामी यिनलाई पक्राउ नगरी नहुने भयो। पक्राउ नगर्ने हो भने तत्काल प्रमाणहरू लोप गर्ने सम्भावना, भाग्ने उम्किने सम्भावना भन्ने छ, त्यसकारण तुरन्त पक्राउ गर्नु पर्यो, अनुमति पाऊँ भनेर अनुमतिको निवेदन लिएर जानुपर्छ।
त्यसो त भएन।
पख्नुहोस्, अनुमतिको निवेदन लिएपछि अदालतको न्यायाधीशले हेर्छन् र के गर्छन् भने अनुमति आवश्यक पर्यो भने हेरेर हो पक्राउ गर्नु भनेर त्यो चाहिँ के भनेदेखि अनुमति दिन्छन्। अनुमति दिइसकेपछि पक्राउ नपरुन्जेलसम्म त्यो अनुमति गोप्य रहन्छ। हेर्नुहोस् है, त्यो अनुमति गोप्य रहन्छ, त्यो अनुमति खुलासा गर्न पाइन्न। तर हामी कहाँ तपाईँ योभन्दा पहिला केपी ओलीले जारी गरेको थियो नि, उसलाई हाम्रो रवि लामिछानेजीलाई त्यो चाहिँ नि पक्राउ पुर्जी सार्वजनिक गरिएको थियो, त्यो गर्न पाइन्न, कानुनले गर्न पाइन्न।
ए। हजुर।
त्यस्तो गोप्य रहन्छ, गोप्य रहे पक्राउ गरिसकेपछि बल्ल सार्वजनिक हुन्छ, सार्वजनिक र अनि त्यसपछि अनुसन्धानका कुराहरू थाहा हुन्छ।
मात्रै सार्वजनिक हुने
तर यसमा जरुरी पक्राउ पुर्जी दिइयो भन्ने कुरा आयो सार्वजनिक रूपमा, के छ मैले त हेरेको छैन।
हो। हो। यो अवस्था किन आयो?
अब जरुरी पक्राउ पुर्जी दिन पनि कानुनमै व्यवस्था छ। यदि त्यो पुर्जी लिन सम्भव छैन भने तत्कालै पक्राउ अहिले नै अहिले नगर्दा यो मान्छे भागेर, एकदम महत्त्वपूर्ण कुरा छ है यो, भाग्ने र उम्किने सम्भावना छ भने अर्को कुरा प्रमाणको लोप गर्ने सम्भावना छ।
हजुर।
अब भन्नुहोस्, यी केपी ओलीबाट तत्काल आज राति 2 बजे हो, उहाँलाई मैले मिडियामा थाहा पाएँ, 2 बजेदेखि प्रहरी तैनात गरेको छ।
हो हो हो। हजुर।
2 बजे नै राति पक्राउ नगर्दाखेरि 3 बजे नै उहाँ भाग्ने, उम्किने, विदेश जाने, झापा जाने अथवा कहीँ लुक्ने हिँड्ने स्थिति हो कि होइन, एउटा त्यो कुराको क्लियर गर्नुपर्ने हो पक्राउ गर्ने अधिकारीले।
हो।
दोस्रो कुरा, पक्राउ नगर्दाखेरि त उहाँसँग त अहिले सबै फाइल छन्, सबै छन्, सिंहदरबार उहाँकै हातमा छ, त्यो प्रमाणहरू प्रहरी उहाँको सबै लोप गर्न सक्छ भन्ने कुराको क्लियर कट निक्योल भयो भने बल्ल 2 बजे राति 1 बजे 12 बजे गहिरो निन्द्रामा बिरामी जेसुकै होस् पक्राउ गर्न सक्ने हो।
हजुर।
तर मान्छे उमेरको अवस्थाले ज्येष्ठ नागरिक, बिरामी छ, शोकमा छन्, बिरामी छन् र तत्कालै उनी भाग्न सक्ने स्थिति पनि छैन।
हो। शोकमा हुनुहुन्छ। हो। छैन छैन।
प्रधानमन्त्री हुन्, उनले कुनै सक्ने ठाउँ पनि छैन।
प्रमाण नष्ट गर्न पनि सक्दैनन्। छैन।
र अहिले यस्तो अवस्थामा सबभन्दा पहिला न्यायाधीशबाट त्यो पुर्जी स्वीकृति गराएर पक्राउ गर्नु जानुपर्ने थियो, कानुनले त त्यही भन्छ। तर जरुरी पक्राउ पुर्जी पनि प्रयोग गर्न सकिन्छ, तर त्यसको दुरुपयोग थुप्रै भएको छ। म तपाईँलाई उदाहरण दिन्छु। यो कानुन 2075 आयो, 75 आउन बित्तिकै यिनै केपी शर्मा ओली प्रधानमन्त्री र पार्टी अध्यक्ष भएको बेला विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लाउने घोषणा गर्यो।
हजुर। हो।
सरकारलाई त्यो अधिकारै हुन गर्यो। घोषणा गरिसकेपछि उनका नेता खड्गबहादुर विश्वकर्मालाई तत्काल पक्राउ गर्यो। पक्राउ गर्दाखेरि के भने यही जरुरी पुर्जी दियो। हेर्नुहोस् है, हेटौँडाबाट कताबाट बाहिरबाट जरुरी पुर्जी दियो। जरुरी पुर्जी दिइसकेपछि उनलाई ब्लेम के लाग्यो भने तिमीले त्यहाँनिर के भनेदेखि चन्दा उठाएर रहेछौ भनेर। चन्दा उठाएको कुरा के प्रमाणमा देखेछ भने उनको पार्टीको महाधिवेशन सम्मेलन भएर रहेछ रोल्पामा, रोल्पामा केही खर्च भएर रहेछ, त्यो खर्चको रकमको हिसाब किताब रहेछ। हो, यो हिसाब किताब कहाँबाट ल्याए? चन्दा नउठाएर त ल्याइनस्, तैँले चन्दा उठायो भने चन्दामा मुद्दा चलाउँछु भने। पछि सुप्रिम कोर्टले यसलाई व्याख्या गर्यो, यस्तो हुँदैन, जरुरी पक्राउ पुर्जीको यो दुरुपयोग हो, यसरी जरुरी पक्राउ पुर्जी दिन पनि हुँदैन र कसैले उजुर दिएको छैन, केही दिएको छैन, त्यसै बिना कारणै मान्छेलाई चन्दा ऐन भनेर पक्राउ गर्नु ठिक हुँदैन भनेर सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्यो र उहाँलाई थुनाबाट मुक्त गरेको थियो।
हजुर। हो, कुन बेला कहाँ कति बेला प्रयोग गर्ने भन्ने हुन्छ नि।
त्यस्तै उहाँका सयौं सयौं कार्यकर्ताहरूलाई यही जरुरी पक्राउ पुर्जी दियो। सर्वोच्च अदालतले जरुरी पक्राउ पुर्जीको बारेमा व्याख्या गर्यो, त्यो नजिर हुन्छ, त्यो पनि कानुन सरह लागू हुन्छ र फुल बेन्च समेतले व्याख्या गर्यो र भन्यो जरुरी पक्राउ पुर्जी दिने आधार र कारण चाहिँ प्रष्ट देखिनुपर्छ, नत्र हुँदैन।
हो
मुखले त्यो जसले पक्राउ गर्यो त्यसले जरुरी पक्राउ पुर्जीबाट म पक्राउ गर्छु भन्ने कुरा अधिकारको दुरुपयोग गर्ने अधिकार कसैलाई हुँदैन कानुनको भनेपछि अब यो अब यदि आइसके म निवेदन गर्छु, दुरुपयोग गर्यो कि सदुपयोग गर्यो भन्ने सम्बन्धमा यो जुन केपी ओलीको सरकार थियो यसले पनि आफ्ना अधिकारको दुरुपयोग गरेकै थियो।
भने यो सरकारले पनि दुरुपयोग गर्यो, निष्कर्ष यो हो। हजुर। हजुर। ए हिजो पनि
गर्यो नि भने नि मैले विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लाएर गर्नै नहुने काम गरेर तपाईँको त्यो मात्रै होला, उनको कार्यकर्ता कुमार पौडेललाई, एकजना नेता कुमार पौडेललाई आफ्नो उसमा लिएर तपाईँ नियन्त्रणमा लिएर मारिए, जसको बारेमा सर्वोच्च अदालतमा मुद्दा परेर अहिले अनुसन्धान गर्यो भनेर त्यस बेलाका गृहमन्त्री रामबहादुर थापा समेतलाई अब पक्राउ गर्नु भनेर आदेश जारी भएको छ, होइन, आदेश जारी भएको छ।
हो हो मारिए उनी त, सर्लाहीका हुन्, मारिए। हो हो हो
भनेपछि अति झन्डै 2/3 सरकार थियो नि केपी ओली प्रधानमन्त्री हुँदाखेरि, र उहाँले नै सबभन्दा यो के भनेदेखि जरुरी पक्राउ पुर्जीको दुरुपयोग गर्दा उहाँकै सरकारको पालामा उहाँकै सरकार गृह मन्त्रालय अन्तर्गतको प्रहरीले दुरुपयोग गरेको थियो।
हो।
त्यो दुरुपयोग गरेको मैले मुखले भने होइन, सर्वोच्च अदालतले सय मुद्दाहरूमा यो सरकारले दुरुपयोग गर्यो, यो जरुरी पक्राउ पुर्जीको दुरुपयोग गर्यो, यो जसरी पाए तसरी प्रयोग गर्ने दफा होइन, जसरी पाए तसरी, यो त पहिला त पुर्जी नै दिनुपर्छ, पुर्जी अदालतबाट स्वीकृति नै लिनुपर्छ भन्ने कुरा व्याख्या गर्यो।
हजुर।
तर त्यो मात्रै हो र जेनजी आन्दोलनको बेला ती निहत्ता, ती साना साना कलिला भाइ बहिनीहरू जो भविष्यका कर्णधार हुन्, यो देशका राष्ट्रपति प्रधानमन्त्री जे हुन्छन् हुन्, त्यस्ता मान्छेहरूलाई मार्दाखेरि त्यसको प्रधानमन्त्री त उनै थिए, जिम्मेवार त उनै हुन्।
हो।
प्रतिवेदनले पनि लेख्यो नि, तिमीले सजगता अपनाएनौ, तिमीले लापरवाही लेख्यौ, होइन, प्रतिवेदन लेख्यौ, त्यो पार्ट एउटा ठाउँमा छ, त्यसको लागि कानुन बमोजिम कारवाही गर्नुपर्छ।
हो।
तर कुकुरले टोक्यो भन्दैमा फेरि टोक्ने कुकुरलाई हिजोको यो सरकारले चाहिँ त्यो गलत गरेको थियो, होइन?
हो हो।
भनेपछि के अहिलेको सरकारले पनि उनलाई चाहिँ के भनेदेखि जसरी
उसले कुट्यो भने आफूले कुट्ने होइन।
जेनजी भाइ बहिनीहरू साना नानी हाम्रा कलिला बालबालिकाले नृशंस तरिकाले जुन गोली हानेर मारियो, त्यही तरिकाले उनलाई मार्न मिल्छ?
हो
त्यो जस्ताको तस्तै अहिलेको शताब्दीमा, यो शताब्दीमा मानव अधिकारका कुरा गर्छौँ हामी, जस्तालाई तस्तै न्याय दिने, जस्तालाई तस्तै दण्डको दिने, त्यो दण्डको पद्धति छ र हामी कहाँ?
हो
कानुनको परिपालना गर्नुपर्छ।
हो।
जो कोहीले पनि, अहिलेको सरकारले पनि कानुनको परिपालना गर्नुपर्छ। सकभर राति 2 बजे नै एउटा बिरामी, त्यो पनि ज्येष्ठ नागरिक, झन्डै भन्नुहोस् न 80को दशकको उमेरको मान्छेलाई, 80को दशकको उमेरको मान्छेलाई त्यसरी पक्राउँदैनौँ, यो पाँच चाहिँ होइन।
र शोकमा डुबेको हो 80।
र त्यो मात्रै होइन, जरुरी पक्राउ पुर्जी दिनु नै तपाईँको के भनेदेखि दुरुपयोगको कुरा हो।
यो प्रतिवेदनको जाहेरी जुन दर्ता छ नि त्यही आधारमै पक्राउ गरे हो कि अन्य जाहेरी आउन बाँकी छ के हो?
प्रतिवेदनको जाहेरी दर्ता छैन र भनिएको के होइन, अन्य जाहेरी यसैलाई सूचना लिएर, यसैलाई लिएर जाहेर त दिन सक्ने भयो, प्रहरीले प्रतिवेदन तयार गर्न पनि सक्ने भयो।
हजुर। हजुर।
तर प्रहरीले पक्राउ गर्न प्रतिवेदन दिन बित्तिकै अदालतको त्यो दिनै बिदा परेछ, खुल्ने दिन त हुन्छ त, अर्को दिन खुल्छ, अर्को दिन खुल्छ होइन, अर्को दिन खुल्न सक्छ नि, नसक्ने होइन।
हो, आज फेरि शनिबार हो।
त्यसकारण त्यही बिचमा भाग्न सक्ने उम्किने सम्भावना पनि त्यस्तो देखिँदैन। त्यसकारण यहाँनिर जुन जरुरी पक्राउ पुर्जी दिएर रातिमा पक्राउ गरिएको कार्य अब यो कार्य भोलि सम्बन्धितका परिवारहरूले हामी कहाँ संविधानले व्यवस्था गरेको बन्दी प्रत्यक्षीकरणको आदेश सर्वोच्च अदालतले गर्न सक्छ, जुन अदालतले अरू अदालतले पनि गर्न सक्छन्।
हो हो ओलीका
त्यसको लागि त्यो उपचार माग्न उनका परिवारहरू अथवा आफन्तहरू, कुनै पनि कानुन व्यवसायी, कुनै जो कोही नागरिक उनलाई चिने जानेको सरोकार भएको मान्छेले अदालतमा मुद्दा लिन सक्छ।
हजुर
यदि गयो भने त्यो बारेमा अदालतले बोल्ला, त्यो आफ्नो ठाउँमा छ। मैले त्यो पुर्जी पनि हेरेको छैन, खालि मिडियामा आएको कुरालाई आकलन गरेर मैले मात्रै गरेँ हुँ।
हो हो हजुर
त्यसकारण पहिलो मेरो निवेदन के छ भने जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गरिएको कुरा वास्तवमा यो कानुन सम्मत छैन, एउटा यो कुरा मैले राखेँ।
हजुर हजुर यो पक्राउ पुर्जीको विषयमा चाहिँ यहाँ मैले लिएको छु, यहाँलाई पढेर पनि म सुनाउँछु होइन। यो अनुसूची 9 लेखेको छ, जिल्ला प्रहरी परिसर अपराध अनुसन्धान तथा कारबाही शाखा भनिएको छ होइन, जसमा दफा 9 को उपदफा 6 सँग सम्बन्धित छ, विषय पक्राउ पुर्जी दिएको सम्बन्धमा भनिएको छ होइन। श्री केपी शर्मा ओली भन्ने खड्ग प्रसाद शर्मा ओली, ठेगाना भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुन्डु स्थित बस्ने भनिएको छ। त्यसमा तपाईलाई ज्यान सम्बन्धी कसुर समेतको मुद्दाको अनुसन्धानको सिलसिलामा परेकोले यो पक्राउ पुर्जी जारी गरिएको छ। प्रहरी अधिकारी लेख्छ, साइन गरेछ, नाम राजु अधिकारी, दर्ता नम्बर यहाँ लेखिएको छ, कार्य जिल्ला प्रहरी परिसर काठमाडौँ।
अब एउटा अर्को के प्रयोग गरिन्छ भनेपछि यो जरुरी पुर्जी जुन तपाईँले सुनाउनु भयो, मुलुकी फौजदारी संहिता र मुलुकी कार्यविधि संहिता हुन्छ।
हजुर हजुर
मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 6(2 सँग सम्बन्धित र यो अनुसूची 9 सँग सम्बन्धित जुन भन्यो त्यसको नियमावली भन्छ, यसमा सबै कारण खुलाउनुपर्छ र यो अदालतको न्यायाधीशले स्वीकृति गर्नुपर्ने प्रावधान छ।
हजुर
स्वीकृति नगरुन्जेलसम्म यो पक्का हुन्न र स्वीकृति नगरुन्जेलसम्म उहाँलाई बयान लिन पनि पाइन्न, सोधपुछ गर्न पनि पाइन्न, कुनै पनि अनुसन्धानको प्रक्रिया अगाडि बढाउन पाइन्न।
ए ए
अहिले पक्राउ गरेर राख्ने मात्रै हो।
ए
अहिले उहाँलाई कुनै पनि कुरा सोधपुछ गर्न, अनुसन्धान गर्न पाइन्न।
हजुर
त्यसले कानुनी मान्यता प्राप्त गर्दैन। जुन बेला मुद्दा हेर्ने अधिकारीले यो पुर्जीलाई स्वीकृति दिनुपर्छ। अब यो पुर्जी सँगै राखेर प्रहरीले, सरकारी वकिल मार्फत प्रहरीले के लेख्नुपर्छ भनेपछि यस्तो पुर्जी दिएका छौँ, यो पुर्जी दिँदा अनुसार तपाईँले जुन भन्नुभयो मुलुकी फौजदारी कार्यविधि संहिताको दफा चाहिने के भनेदेखि 6 को 2, त्यसले चाहिने के भन्छ भने त्यसले त्यसको अनुसूचीमा के भन्छ भनेपछि मुद्दा पक्राउ गर्नुपर्ने व्यक्तिको नाम र परिचय, पक्राउ गर्नुपर्ने कारण र पक्राउ गरिएको कसुर र चाहिने के भनेदेखि तत्काल फेला परेका प्रमाण र चाहिँ दसी र प्रमाणहरू र पक्राउ नगरी नहुने कारण र आधार, त्यति कुरा खोलेर जिल्ला अदालतको न्यायाधीश कहाँ अथवा जिल्ला अदालत कहाँ त्यो प्रतिवेदन दिएर जिल्ला अदालत न्यायाधीशले यदि ठिक छ भनेर ओके गरिदियो भने बल्ल अनुसन्धानको प्रक्रिया सुरु गरे अलि हतारमा यो राम्रो होइन।
हजुर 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 भनेपछि सरकारले अलि हतारो गर्यो, अलि आत्तियो होइन?
यस्तो यस्तो गर्दाखेरि के भन्यो भनेपछि हिजोको भन्दा यो के फरक?
हो
संविधानमा गम्भीर रूपले मानव अधिकारको कुरा राख्छ। यसको मतलब कसैले फेरि के एउटा के कुरा ए हिजो त्यत्रो मान्छे मार्ने त्यसले चाहिँ मानव अधिकार नहुने, हामीलाई मानव अधिकार त्यस्तो हुँदैन नि।
तर कुरा त यो पनि चलिरहेछ।
तपाईँको इन्दिरा गान्धीलाई गोली हान्ने उसकै अङ्गरक्षक जो थियो उसलाई पनि त कानुन अनुसार व्यवहार गर्नु पर्यो नि त। जुनसुकै तरिकाले होस्, जोसुकै होस्, राज्य भने त कानुन अनुसार चल्ने संस्था पनि। व्यक्तिले अपराध गर्न सक्छ, व्यक्तिले त कानुनै हातमा लिन सक्छ, अपराध गर्न सक्छ, गलत गर्न सक्छ, राज्यले गर्न पाउँदैन।
हजुर हो, दुरुपयोग गर्न सक्छ। हजुर ए
त्यो अधिकार राज्यलाई क्षम्य नै हुँदैन। संविधानमा के लेख्यो भने
तपाईँ संविधान सभा सदस्य पनि हुनुहुन्छ।
मानव अधिकारको उल्लङ्घन गर्न पाइँदैन। मानव अधिकारका सम्बन्धमा तपाईँ कुनै त्यसलाई चाहिँ अप्ठ्यारो पर्ने गरी संविधान पनि संशोधन हुँदैन। त्यो संविधानको आधारभूत संरचना स्वतन्त्र न्यायपालिका, मानव अधिकार, आवधिक निर्वाचन, हैन, यी कुराहरू संविधानको मुटु।
हजुर यो संवैधानिक रूपले पनि यो ठिक छैन त्यसो भए होइन?
संविधानको अनुसार पनि ठिक छैन। संविधानले त व्यक्ति स्वतन्त्रताको प्रत्याभूत गर्दछ।
हजुर
संविधानले के भन्छ? व्यक्तिलाई व्यक्तिक स्वतन्त्रताको प्रत्याभूत गर्छ। उसले अपराध गरेको छ भन्ने कुरा उसलाई अभियोग लाउँदाखेरि पनि संविधान अनुसार बनेका कानुनको परिपालन गरेर गर्नुपर्छ, कानुनको दुरुपयोग गर्न के भनेदेखि कानुनको। नत्र तपाईँको नेपालको एकचोटि प्रधानमन्त्री भइसकेको मान्छेलाई, होइन, मान्छेलाई चाहे जोसुकै होस्, अपराध त कसैले प्रधानमन्त्री होस्, कार्यालय सहयोगी होस् कि जनता होस्,
यो पहिलो घटना हो, यो पहिलो घटना हो,
नेपालको प्रधानमन्त्रीलाई यसरी पक्राउ गरेको त मेरो उसमा त पहिलो घटना, पहिलो मेरो सूचनामा मलाई थाहा भएको हुन्छ, पहिलो घटना नै हो।
पहिलो घटना। ए हजुर
पहिलो यो कुनै अचम्म मान्नु पनि पर्दैन, किनभनेदेखि अपराध कसैले गर्न पाइँदैन, पदको दुरुपयोग गर्न पनि पाइँदैन। प्रतिवेदन बनेको छ, त्यो प्रतिवेदन अपुरो छ, अलिकति आग्रह अपूर्ण छ भन्ने पनि आइरहेछ, मैले पनि हेरेको छु।
अपूर्ण छ भनिरहेछन्। हो, काङ्ग्रेसले त्यही ठहर गरेको छ।
त्यसले यो प्रतिवेदन आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर बनाइएको छ। किनभने जाँचबुझ आयोग सम्बन्धी कानुन छ नि हाम्रो कानुनले निर्दिष्ट गरेको छ त्यो आयोगका के हुने दायरा भनेर, छुट्टै कानुन छ नि, त्यो कुन कानुन अनुसार बनाइएको आयोग हो?
हो,
हाम्रो जाँचबुझ सम्बन्धी जुन कानुन छ नि, जाँचबुझ आयोग सम्बन्धी ऐन छ नि, त्यो ऐन अन्तर्गत बनाएको त्यसलाई जति त्यसलाई क्षेत्राधिकार जति त्यसलाई चाहिने दिइन्छ नि त्यो विषयभन्दा बाहिर जाने अधिकार उसलाई हुँदैन।
हजुर,
ऊ बाहिर गएर गइरहेछ। अब यो क्षेत्रभन्दा बाहिर गएर अनुसन्धान गरेर त्यसको पनि प्रश्न उठेको छ, कतिपय समेट्नुपर्ने कुरा समेटेको छैन।
हो। प्रतिवेदनमाथि नै राजनीतिक होइन प्रतिशोधदेखि लिएर धेरै शङ्का उपशङ्का छ, छुट्या छ।
हो, 23 गतेका कुरा छन्, 24 गतेका कुरा छन्, प्रहरी मारिएका कुरा छन्, प्रहरी मारिएका बारेमा कसले मार्यो त्यहाँ फुटेजहरू छन्, सारा मान्छे आइरहेछन्, पक्राउ गरियो, पहिले पनि कतिपय मान्छेहरू पक्राउ गरिएका छन्, कतिपय मान्छेलाई दोहोरो सजायको खतरा छ।
हो, खै त कुरा। हो,
एकातिर त्यहीँ फिल्डमै पक्राउ गर्यो, भाटभटेनी आगलागी गरेका लगायतका घटनाहरूमा सिंहदरबारमा यसलाई, अर्कोतिर यो आयोगले पनि प्रतिवेदनमा नाम दिएको छ कि दोहोरो त सजाय हुँदैन नि, त्यस कारण के भने यो बारेमा के गर्ने, यस्ता बारेमा पनि भन्नु पर्यो, त्यो प्रतिवेदन भन्नु पर्यो नि फलाना फलाना मान्छेहरू पक्राउ परेका छन्, उनलाई यो कानुन अनुसार सजाय दिनु परेन, त्यसले अनुसूचित राख्नु परेन, हो राख्नु परेन।
हजुर, प्रतिवेदन पनि विश्वास गर्ने खालको छैन है।
प्रतिवेदन आफैमा चाहिँ के भनेदेखि विवादास्पद पनि देखिन्छ।
हो, फेरि सुरुदेखि नै देखिन्छ, समिति बनाउँदैदेखि देखिन्छ के।
यो प्रतिवेदन के भनेदेखि प्रतिवेदन हो सुरुदेखि नै छ प्रतिवेदन नै एकदम हतारो छ, तर पनि ल एकछिनलाई मान्नुहोस् त्यो प्रतिवेदन त प्रतिवेदनै हो, त्यो होला, त्यसको अध्ययन गर्ला, भोलि जे गर्ला, तर राज्यले गर्ने हो भनेपछि आज पक्राउ परे गृहमन्त्रीमा बसेको सरकारमा बसेको तपाईँको 1 घन्टा 2 घन्टा नहुँदै तुरुन्त प्रहरीलाई बोलाएर फलाना मान्छेलाई पक्राउ गर भनेर घरको चाहिने के भनेदेखि नोकरलाई अथवा मुन्सीलाई आदेश गरे जस्तै गर्ने कुरा त्यति शोभनीय हुँदैन।
हो, हो, हजुर, हो, यो एक्सन ठिक भएन।
राज्यले आग्रह पूर्वाग्रहमा भएको देखियो।
हजुर,
हामीलाई कसैलाई पनि अपराधीलाई उम्कन दिनौँ, जसले अपराध गर्छ, जसले अधिकारलाई दुरुपयोग गर्छ त्यस्तोलाई उम्कन दिनुहुन्न, त्यसलाई सजायको भागी बनाउनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ, तर कानुनको परिपालना
तर यो ढङ्ग ठिक भएन सरकारको।
गरेर गर्नुपर्छ भन्ने नै हो। नत्र यिनै केपी ओलीको
अब के हुन्छ, अबको प्रक्रिया के हुन्छ त अब?
अबको प्रक्रिया के हुन्छ भनेदेखि अब त उहाँलाई मात्रै भएन नि त, त्यो प्रतिवेदनमा नाम त अरू पनि छन्, तत्कालीन प्रहरीका प्रमुख छन्, तत्कालीन सेनाका सिनियर अफसरहरू छन्, तत्कालीन चाहिँ के भनेदेखि प्रहरीका सिनियर अफसरहरू छन्, लगायतका गृह सचिव लगायतका होइन अरू अरू छन्, सबै छन्।
हो, हजुर, हो, गृहमन्त्री पूर्व, हजुर,
सबैका हकमा कसको के कति कसुर अपराध छ त्यो त सूचना, यसलाई सूचना मानेर पक्राउ गरेर अगाडि बढ्ने हो। तर यसको यो मुख्य कुरै हुँदैन, यो प्रमाणको रूपमा केही हुँदैन, यो त यसले त लगेको छ, यसलाई त सबभन्दा पहिला प्रहरीले पक्राउ गरेर पहिला प्रहरीले आफैले पनि सोधपुछ गर्ने भयो, आफैले पनि बयान लिएर राख्ने भयो, किनभने त्यो त कानुनी प्रक्रिया भयो।
ए, हजुर,
त्यति गरिसकेपछि उनको बयानबाट प्रमाणबाट सबैबाट के देखिन्छ त्यो अनुसार मुद्दा फ्रेम गरेर अदालतमा लिएपछि अदालतले फेरि परीक्षण गर्छ नि।
हो,
अदालतले प्रहरीमा गरेको त्यो आयोगमा भएको बयानलाई त मान्दैन, अदालतले छुट्टै परीक्षण गर्छ, छुट्टै फेरि बयानको लागि बोलाउँछ, छुट्टै राख्छ, यी कुराहरू हुन्छन्।
हो,
र अर्को कुरा के पनि हुन्छ भने अब जस्तै नै अदालतको प्रभाव भने अहिले यस्तो कुरा नगरौँ, भोलि रिजल्टले के गरेर अदालत पनि प्रभावित हुनुहुन्न, भयो भने फेरि जनताले उठाइहाल्छ नि कुरा, हामी पनि
जस्तो अदालत प्रभावित हुने त्यो हुन्छ कि हुँदैन? हजुर, जस्तो सरकारमा जुन देखियो नि अहिले देखियो नि त्यो किसिमको।
नै अदालतमा प्रभावको कुरा अहिले नगरौँ, किनभने अदालतमा केसै गएको छैन।
हजुर,
अर्को कुरा के हुन्छ भने चाहिँ सबभन्दा सूचना, जाहेरीको सूचना जान बित्तिकै सबभन्दा पहिलो कुरो कुन ठाउँमा घटना भएको घटना विवरण तयार गर्नुपर्छ।
हजुर,
घटना विवरणका मानिसहरूलाई वरपरकालाई बुझ्नुपर्छ र घटनास्थल मुचुल्का पनि बनाउनुपर्छ।
ओ,
यदि त्यसो हो भने सबभन्दा पहिलो मुचुल्का कहाँ बनाउनु, कहाँ मारिएका हुन् सबभन्दा पहिला मान्छे भनेपछि बानेश्वर स्थित आइसिसी बिल्डिङमा, त्यो भनेको पुरानो संसद सचिव, संसद जुन बैठक सञ्चालन गर्ने भवन थियो, अन्तर्राष्ट्रिय सम्मेलन हल, त्यहाँ गएर मुचुल्का बनाउनु पर्यो नि, कुन ठाउँमा कतिजना मान्छे मारिए, पहिलाको पनि होला त्यो फोटो होला, त्यसको प्रतिवेदन तयार गर्नु पर्यो पक्राउ गरेर, अनि त्यसको बारेमा ती मान्छेलाई पनि राख्नु पर्यो त्यो मुचुल्कामा, जो मान्छेलाई हो यहाँनिर मरेको हो भन्ने कुरा त्यो उहाँलाई देखाएर बुझाएर त्यो घटनास्थल मुचुल्का तयार गर्नु पर्यो होइन, कहाँ कहाँ मान्छे मारिएका छन् घटना मुचुल्का तयार गर्नु पर्यो, मुचुल्का तयार विवरण तयार गर्नु पर्यो, घटना वरपरका मान्छेहरूको बारेमा सबै कुरा लिनु पर्यो।
ओ, हजुर, हजुर, हो, हजुर,
यी सबै यावत अनुसन्धानका प्रक्रियाहरू छन्। तर आज यो अनुसन्धानको प्रक्रिया यदि त्यसले मान्यता किन पाउँदैन भने उहाँलाई बयान लिन लगायतका त्यो जरुरी पक्राउ पुर्जी स्वीकृति नहुन्जेल अनुसन्धान प्रक्रिया
अब उहाँलाई उपचारको लागि हस्पिटलमा पनि लगेको छ, टिचिङ हस्पिटलमा भन्ने कुरा पनि आएको छ।
पक्राउ गर्न बित्तिकै सबभन्दा पहिला कानुनले पनि भन्छ र अनुसन्धान अधिकारीले के गर्नुपर्छ भने ती मान्छेको स्वास्थ्य उपचार कस्तो छ, सम्बन्धित स्वास्थ्य कर्मी कहाँ स्वास्थ्य उपचार गर्ने निकायमा लैजानुपर्छ।
हजुर। ए
त्यो सामान्य कुरा हो, कानुनले तोकिया पनि कुरा हो र त्यो कानुन अनुसार त्यहाँ लगेर उनको स्वास्थ्य परीक्षण, मानसिक स्वास्थ्य सबै किसिमको ठिक छ भन्ने कुरा भइसकेपछि बल्ल अनि अनुसन्धानका प्रक्रियाहरू अगाडि बढ्छन्।
हजुर।
तर यहाँ त आज शनिबार छ, अदालतको स्वीकृति भएको छैन, जरुरी पक्राउ पुर्जी स्वीकृति नहुँदै अनुसन्धानका प्रक्रियाहरू अगाडि बढ्न सक्दैनन्।
ओ रातारात अर्कै भइसक्यो।
अहिले सक्दैन, अगाडि बढ्न सकिँदैन, त्यो स्वीकृति हुनुपर्छ।
अब जस्तो कि नेकपा एमालेका नेताहरूले बोलिरहनु भएको छ, हाम्रो नेतालाई चाहिँ पूर्वाग्रह साधेर पक्राउ गरियो होइन, चाँडोभन्दा चाँडो रिहाई गर भन्ने कुरा पनि उठिरहेको छ, यसमा चाहिँ के हुन्छ?
हेर्नुहोस्, यो राजनीतिक विषय हो। यो पक्राउको स्थितिले र यो सरकारको रवैयाले आग्रह पूर्वाग्रहमा बढी ग्रसित भएको चाहिँ देखिन्छ। यस्तो देखिनुहुन्न। कानुनलाई प्रयोग गरेर एउटा संयमता अपनाएर काम गर्नुपर्छ सरकारमा बस्नेहरूले, किनभने अहिलेको सरकारमा धेरैजना मान्छेले आशाले पनि हेरिरहेका छन्। दुई तिहाईको सरकार छ। विगतमा नेपाली काङ्ग्रेसको पनि त दुई तिहाई सदस्यहरूको सङ्ख्या थियो, नेपाल कम्युनिस्ट पार्टीको पनि झन्डै झन्डै दुई तिहाईको नेकपा बन्यो, त्यो बेला पनि थियो।
हो ओ नेकपा बन्यो। हजुर।
र नेपालको इतिहास हेर्दाखेरि अहिलेसम्म हेर्दाखेरि दुई तिहाई हुन बित्तिकै भइहाल्दो रहेछ भन्ने कुरा पनि के भनेदेखि विश्वास लायक छैन। भइहाल्छ हाल्दैन, के हुन्छ के हुन्छ होइन, के हुन्छ के हुन्छ।
हो हो
त्यस कारण हामीलाई त यहाँ भन्ने गर्छु मैले, ढाँटको निम्तो खाइपत्याउनु भन्छन् नि।
हजुर।
त्यही कारण अहिले म यस्तो गर्छु, स्थायी दिन्छु, यो सरकार 5 वर्षसम्म अगाडि बढ्छ, सुशासन चलाउँछु भन्ने कुरा कसैले भन्छ भने गरेर नदेखाउन्जेलसम्म नेपाली जनताले विश्वास गर्ने ठाउँ छैन, गरेर देखाउनुपर्छ।
हजुर।
त्यही कारण गरेर देखाउँदाखेरि मर्निङ सोज the day भने जस्तै सुरुमै जुन खालको अपनाइयो नि, आग्रह पूर्वाग्रह राख्नु हुँदैन। हिजो यसको मतलब यो होइन कि हिजोको जुन खालले चाहिँ के भन्छ जेनजी विद्रोह हुन बाध्य पारियो नि, त्यो सरकारकै जिम्मेवारी त्यही सरकार हो।
तर गृहमन्त्री
केपी ओलीले नेतृत्व गरेको जिम्मेवार नै हो, त्यो सरकारै हो।
हजुर।
त्यसले किनभने त्यसको घटनाको जिम्मेवार त्यो सरकारले लिनै पर्छ।
हजुर।
यदि आयोगले दोषी देखाइएको छैन भने भोलि अनुसन्धान गरेर अर्को आयोग पनि बनाउन सकिन्छ र यदि त्यसको आधारमा त्यो सजायको भागी पनि हुनुपर्छ होइन।
हजुर।
पदबाट फाल्ने काम त जनताले गरिसके, तर भौतिक रूपमा कानुनी सजाय पनि पाउनै पर्छ, त्यसमा मेरो पनि मान्यता हो। तर यसको मतलब यो होइन कि कानुन हातमा लिएर गर्नु भनेको यो दुरुपयोग भनेको आग्रह पूर्वाग्रह राख्नु भयो।
दुरुपयोग गर्नु भएन भन्ने।
आग्रह पूर्वाग्रह राख्नु भएन भने हिजोको सरकारको जुन गति भयो यो सरकारको पनि त्यही गति हुन्छ भन्ने कुराको जनताले अनुमान गर्न बाध्य हुन्छ। राम्रो होइन त्यस्तो,
अहिलेका गृहमन्त्री सुदन गुरुङले पनि भन्नुभएको छ अब न्याय सुरु भयो, भट्टाभट म न्याय दिन तयार छु भनेर उहाँले त्यो बोल्नु भएको छ नि, म एक्सनमा आएँ, अब न्याय दिन सुरु भयो अरे।
गलत, त्यो कुरा गलत हो। गृहमन्त्रीले मान्छे पक्राउ गर्न पनि पाइँदैन, गृहमन्त्रीलाई त्यो अधिकार हुँदैन।
हजुर।
न्याय दिने पनि अधिकार गृहमन्त्रीको होइन, गृहमन्त्रीको जे अधिकार छ त्यो अधिकार गर्नुपर्छ। कुनै मान्छे पक्राउ गर्ने डाइरेक्ट आदेश दिने अधिकार गृहमन्त्रीलाई कुनै पनि कानुनले प्रदान गर्दैन। त्यो त एउटा निश्चित। र मैले पनि सुने बिहान फेसबुकमा स्ट्यान्ड लेखेको के भने म अब छोड्दिनँ, म पक्राउ गर्छु, त्यस्तो भन्ने होइन नि गृहमन्त्रीले।
हजुर, ओ आएको छ। हो,
गृहमन्त्रीको काम क्या हो?
त्यो भाषा बोल्न मिल्दैन,
मिल्दैन भन्दैन। गृहमन्त्रीले किन त्यो भयो भने त सिधै गृहमन्त्रीको आदेशले पक्राउ गरेको देखिनु त्यो झन् कानुन विपरीत भयो।
कानुन विपरीत गयो।
गृहमन्त्रीले आदेश दिन मिल्दैन नि। पक्राउ गर्ने आदेश भनेको त जाहेरी आउँछ, जाहेरीको आधारमा हेरेर तत्काल त्यहाँको अधिकारी हुन्छ। त्यो मुद्दामा अनुसन्धान गर्नलाई कम्तीमा प्रहरी नायब निरीक्षक सरहको एउटा अधिकृत तोकिन्छ, उसले आवश्यकता अनुसार त्यो चाहिँ पक्राउ गर्ने, घटनास्थल तयार गर्ने, मुचुल्काहरू तयार गर्ने, यी सबै कुराहरू तयार गर्नुपर्ने हुन्छ। हो, आवश्यकता अनुसार चाहिँ नै एउटा सिस्टम हुन्छ, च्यानल मार्फत गृहमन्त्रीलाई त्यसको जानकारी गराइएला गृहमन्त्रीलाई, होइन? त्यो त हुन्छ, गृहमन्त्रीको कुनै जिम्मेवारी हुन्न भन्ने कुरा होइन, किनभने उस मातहतको त तर चेन अनुसार त भयो नि।
हजुर। हजुर।
तर भयो भन्दामा एउटै शरीरको मुख पनि यहीँ छ, नाक पनि यहीँ छ। हामीले नाकबाट खानेकुरा घुसार्यौँ भने के हुन्छ स्थिति? खाना त मुखबाटै होला नि, खाना त मुखबाटै खानु पर्ला नि।
मुखबाट खाने हो। हजुर। ओ हो।
त्यसकारण के भनेपछि हरेकको जे जे काम हुन्छ त्यही त्यही गर्नुपर्छ। गृहमन्त्रीले मान्छे पक्राउ गर्ने डाइरेक्ट सिधै आदेश दिने, मौखिक भरमा आज आदेश दिने र मौखिक भरमा पक्राउ गर्ने, कडा एक्सन भन्ने, त्यसलाई आज कुटपिट गर भन्ने, यातना दे भन्ने, त्यस्तो भयो भने त्यो अराजक हुन्छ, त्यो जङ्गली राज हुन्छ, त्यस्तो गलत हो, त्यो कुरा राम्रो होइन।
हजुर। कडा एक्सनमा निस्क्यो भन्ने कुरा छ कि। ओ ओ ए अह अब अन्त्यमा छौँ, जाँदा जाँदा यो घटनालाई अझ बढी स्पष्ट पारिदिनुहोस् न,
अब हेर्नुहोस्, विगतका सरकारहरूले राम्रो काम पटक्कै गरेनन्।
समाधानको पाटो।
एकातिर जनयुद्धका क्रममा भएका घटनाहरूका सम्बन्धमा पनि सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी कानुन बन्यो, आयोग बन्यो, आयोग पनि विवादित छ आफैमा, त्यो अगाडि बढ्न सकेका छैन, विगतकाले अगाडि बढ्न, त्यसलाई पनि अगाडि बढेर एउटा प्रक्रियामा लानु छ। यो सरकारले त्यो पनि गरोस् भन्नेकोमा सरकारलाई भन्न चाहन्छु सार्वजनिक ठाउँबाट यहीँबाट।
हजुर।
दोस्रो कुरा, यसको समाधान भनेको के भने चाहिँ यो प्रतिवेदन पहिला अपुरो छ, यो प्रतिवेदनलाई पूर्णता दिन के गर्नुपर्छ त्यसतर्फ सोच्नुपर्छ। र जेनजी आन्दोलनको विद्रोहको बेला जुन घटना भए त्यो दुखद घटनामा सरकार, त्यस बेलाको सरकारको जिम्मेवारी छ, त्यो लिनुपर्छ त्यो, तर त्यो लिने पनि एउटा तरिका छ, त्यसको कानुन सम्मत तरिकाले त्यसलाई अगाडि बढ्नुपर्छ।
ओ
कानुन हातमा लिएर कोही अगाडि बढ्यो भने त्यो तानाशाह शाह शैली अबको दुनियाँमा, अबको देशमा, अबको कानुनी संरचनामा त्यो सही हुँदैन। कस्ता कस्ता बादशाह गए कुनै पनि टिक्न सक्दैनन्। त्यसकारण संयमित भएर यो सरकारले काम गरोस्, कानुनको परिपालना गरोस्, कानुनी राज छ भन्ने कुराको प्रत्याभूत जनतालाई दियोस्।
ओ
म सुरक्षित, हिजो सुरक्षितको वातावरण बनेन, आजका दिनसम्म सुरक्षित छु भन्ने वातावरण छैन, त्यो वातावरण सरकारले दियोस्।
ओ
महँगी यस्तो भइसक्यो, अचाक्ली भइसक्यो, भ्रष्टाचारका थुप्रै फाइलहरू भन्ने छन् र अहिले पनि हिजोका जस्तै विगतका जस्तै दोहोऱ्याउने हो भनेपछि यो सरकार पनि को नियति पनि हिजोकै जस्तो हुन्छ।
ओ
त्यसकारण म के निवेदन गर्न चाहन्छु भने अहिलेको सरकारले संयमित भएर काम गरोस्, संयमित भएर काम गर्नुपर्छ। कानुन हातमा लिने अधिकार कसैलाई पनि हुँदैन, कसैलाई पनि हुँदैन। र यो जुन प्रतिवेदन छ, प्रतिवेदन आफैमा चाहिँ के भन्ने यो त चलाउनै मिल्दैन भन्ने होइन नि, यो त प्रतिवेदन एउटा सामान्य रूपमा लेखिएको हो र यसका नर्म्स, अनुसन्धानका नर्म्सहरू हुन्छन्, त्यो हाम्रो कानुनले तोकेको छ। त्यो नर्म्सको पालना गरेर सम्बन्धित दोषीलाई कारवाही गर्नुपर्छ। कारवाहीबाट उम्काउन चाहिँ कसैलाई पनि हुन्न, त्यो चाहिँ हो। र यदि गलत कानुनको प्रयोग गर्यो भने, कानुन हातमा लिएर यो सरकारले गर्यो भने भोलि अदालतले कानुनको व्याख्या गर्ने क्रममा यस्ता मान्छेहरू उम्किन गयो भने त्यसको जिम्मेवारी पनि यही सरकार।
दुई तिहाईको शक्ति प्रदर्शन गर्नु भएन।
त्यसो गर्ने हो भने झन् यो सरकार कमजोर हुन्छ।
आहा।
कानुनको परिपालन नगर्दाखेरि त मान्य हुँदैन नि। भोलि कानुनको व्याख्या गर्ने यो कानुन अनुसार भएको छैन भन्ने अधिकार त अदालतलाई हुन्छ।
ओ
अदालतले यो गलत छ भनिदियो भने यो सरकार फेल हुन्छ कि हुँदैन? त्यो त्यसतर्फ पनि त विचार गर्नुपर्ने हुन्छ। त्यस कारण कानुनको परिपालन सबै।
हस्, एबीसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ वरिष्ठ अधिवक्ता तथा संविधान सभा सदस्य हुनुहुन्थ्यो एकराज भण्डारीज्यू। उहाँसँग विशेष गरी यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतका उहाँहरू पक्राउ पर्नु भएको छ। यो पक्राउ चाहिँ कानुन सम्मत छ कि छैन भनेर हामीले सोधीखोजी गरेका थियौँ। सँगसँगै यो विषयवस्तुमा चाहिँ अब अदालतमा के कसरी जान्छ, यसको प्रक्रिया कसरी अगाडि बढ्छ भनेर उहाँसँग सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।